यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। आज सुविजिमुर मेमोरियल माध्यमिक विद्यालयद्वारा आयोजित मास प्यारेन्टिङ तथा कुशल अभिभावकत्वमा हाम्रो टिमले यहाँ नाटक प्रस्तुत गर्न पाउँदाखेरि हामीले एकदम भाग्यशाली ठानेको छौँ र आजको यस नाटकको परिकल्पनाकार हुनुहुन्छ हाम्रो शैलेन्द्र सर र यस नाटकलाई डाइरेक्सन दिनुहुने हाम्रो डाइरेक्टर हुनुहुन्छ प्रनुज प्रधान र पूर्व कार्की। हाम्रो नाटक हेर्दाखेरि तपाईँहरूले हाँस्न मन लागे हाँस्नुहोस्, रुन मन लागे रुइदिनुहोस्, तर होर हल्ला चाहिँ नगरिदिनुहोस्। प्रस्तुत छ नाटक सानिको कथा।
माइक मिला। के भाइ, कहाँ बसेको छ? बुढीको पो फोन आएछ हौ। हेलो बुढी, यहाँ हेर्दै कम्प्युटर चलाउँदैछु मस्तसँग। तँलाई मैले अस्ति भनेको थिएँ नि मेरो प्रमोसन भयो भनेर, हेर्न चाहन्छस् कसरी प्रमोसन भयो मेरो भनेर? पहिले हेर, म यहाँ काम गर्थेँ अनि त्यसपछि यहाँ आइपुगेँ अनि यहाँ आइपुगेँ। आजभन्दा ठ्याक्क 2 दिन अगाडि यहाँ काम गर्थेँ। अहिले हेर्दा यो फन पनि घुम्ने कुर्सीमा बसेर टक्कसँग त्यो एसीको हावा खाँदै काम गर्दैछु।
माइक किन युज नगरेको? माइक किन युज नगरेको?
आउँदैन।
अघि माइक लगाउनु पर्दैन, माइक पनि हुन्छ भन्छ।
कानको माथि राख्नु, कानको माथि। बुढीको पो फोन आएछ। हेलो बुढी, तँलाई भनेको थिएँ नि मेरो प्रमोसन भयो भनेर, हेर्न चाहन्छस् कसरी भयो? पहिले म हेर यहाँ काम गर्थेँ, त्यसपछि यहाँ आइपुगेँ अनि यहाँ आइपुगेँ। अहिले हेर्दा यो फन पनि घुम्ने कुर्सीमा टक्क बसेर यो ल्यापटप चलाउँदैछु। ऊ त्यो एसीको हावाले मस्तसँग काम गर्न कति आनन्द आउँछ। ए अहिले कस्टमर पनि आउने बेला भयो, त्यहाँ सिसिटिभीले बस हेर्छन्, बसले किचिङ किचिङ गर्छन्। अहिले फोन राख, भरे राति बोलौँला।
Excuse me, do you guys have jackfruit?
हजुर म्याम, के अरे?
Jackfruit.
के अरे म्याम?
कस्तो सुनेको पहिरो हो ज्याकफ्रुट। कटहर क्या कटहर, खाने कटहर।
होइन म्याम, ज्याकफ्रुट भनेको चाहिँ के हो भनिदिनु न।
भर्खर भनेको होइन कटहर हो भनेर।
ए कटहर, त्यसो सिधै भन्नु नि त। अनि कटहर चाहिँ म्याम रुखमा फल्ने कि त्यो भुइँमा फल्ने कटहर?
रुखमा फल्ने कटहर।
ए रुखमा फल्ने कटहर, तर काँचो कि पाकेको म्याम?
ए कस्तो काँचो।
ए त्यो त म्याम हिजो भर्खर सिद्धियो नि।
Such a waste of my time. Anyways, give me perfume.
अनि म्याम छिस छिसवाला पर्फ्युम कि हातमा दल्ने अत्तर पर्फ्युम?
त्यति पनि भन्नुपर्छ अब कस्तो छिस छिस पर्फ्युम सेन्ट।
एकैछिन एकैछिन। होइन म्याम, पर्फ्युम चाहिएको नि तपाईँलाई? उता छ म्याम।
हजुर मेरो समयको ख्याल राख्दैन हँ? 10 मिनट भइसक्यो म यहाँको, अहिलेसम्म म एक सामान उठाएर पनि लगेको छुइनँ। के खालको इम्प्लोइ राखेको यो म्यानेजर पनि, खोइ लगेको बस।
होइन म्याम, होइन म्याम, नभनिदिनु न म्याम। तपाईँलाई बरु पर्फ्युममा म मेरो तर्फबाट 10% डिस्काउन्ट दिन्छु।
Okay, fine.
कस्ता कस्ता कस्टमर आउँछन् बेला नको बेला।
Come on, ladies, come on. Hello, excuse me.
हजुर,
Can I get curtain?
Curtain भनेको रुवा होइन सर?
होइन, पर्दा हो पर्दा।
ए पर्दा सर, कुन पर्दा? उता झ्यालमा लगाएको पर्दा कि उता झ्यालमा लगाएको पर्दा?
झ्यालमा लगाएको पर्दा होइन के, कहाँ पाउँछ भनेको।
ए पर्दा त सर झ्याल ढोका भेन्टिलेसन जहाँ पनि पाउँछ नि।
ए लगाएको पर्दा होइन, किन्ने ठाउँ कहाँ छ?
ए किन्न त सिधा जानु, यता लाग्नु अनि यता लाग्नु, त्यही पाइहाल्नुहुन्छ नि।
कस्तो सोपकिपर राखेको, कुन फ्लोरमा छ भनेको के?
ए त्यो त सेकेन्ड फ्लोरमा छ सर।
त्यस्तो भन्नु नि त, त्यति पनि भन्न आउँदैन। कस्तो सपकिपर राखेको।
कस्ता कस्ता आउँछन् यार, काम गर्न बसेका छैनन्, किचिङ किचिङ गर्छन्। के हो, बसको मेसेज आएछ त? काम पनि मजाले गरेको थिएँ, कस्टमरलाई नि हेरेको थिएँ, एकचोटि गएर बुझ्नै पर्यो। Excuse me sir, may I come in sir?
Yes.
होइन सर, तपाईँले मलाई बोलाउनु भएको हो?
Yes, I have called you because I have gave you a work. Did you done it?
Sir काम त मजाले नै गर्दैछु, कस्टमरलाई पनि मजाले हेर्दैछु, कुन काम सर?
Mister Samyog Bhattarai, मैले त्यो भनेको होइन क्या। मैले तपाईँलाई त्यत्रो यहाँ मार्केट सेल घटेका कारणले एउटा सफ्टवेयर राम्रो डिजाइन गर्नु भनेको, त्यो पनि तपाईँ सक्नुहुन्न।
सर त्यो त आएन नि त सर।
तपाईँलाई यत्रो टाइम दिएँ, यत्रो भरोसा गरेँ, अनि तपाईँ आएर अहिले आएन भन्नुहुन्छ। तपाईँको यसो सिभी हेर्ने हो भने त मार्क्स त फेरि 4 जिपिए छ। ए, तपाईँको मार्क्स चाहिँ 4 जिपिए, अनि काम र स्किल हेर्दा चाहिँ यति पनि छैन। अरू सृजनशीलताहरू हेऱ्यो भने यति छैन। कहाँबाट अनि यस्तो फेरि कि यो सिभी नै तपाईँले फेक बनाउनु भयो क्या हो?
होइन सर, त्यो फेक जस्तो कुरा चाहिँ नगर्ने, पढेर ल्याएको नि फोर जिपिए त।
तपाईँलाई मैले यसरी नै तपाईँले काम गर्ने हो भने म तपाईँलाई यो कम्पनीमा धान्न सक्दिनँ। यत्रो राम्रो काम दिएको छु तपाईँलाई मैले, त्यही पनि तपाईँले यस्तो बेहोरा देखाउनुहुन्छ। तपाईँ जानुहोस् यहाँदेखि। यस्तै गर्ने हो भने तपाईँलाई लास्ट वार्निङ, अब जानुहोस् यहाँदेखि।
OSR Digital, entertaining the nation.
छोरी, साउन्ड सानो बनाएर प्र्याक्टिस गर है, म तेरो बाबासँग बोल्छु। हेलो, तपाईँको अनुहार अँध्यारो न अँध्यारो देख्छु त, के भयो? रुममा कोहीसँग झगडा पऱ्यो कि क्या हो? कि साउले किचकिच गरे? अनि किन यस्तो अँध्यारो मुख लाएर बस्नुभएको त? पानी खाने गर्नु क्या, धेरै टेन्सन नलिनु। छोरी, साउन्ड सानो बना त। तपाईँको छोरी पनि कहाँ मान्छे र भनेको बेला त। साउन्ड सानो बनाएर यहाँ आइज न, बाबा बोल्ने अरे क्या। नमस्ते गर्ने बाबालाई।
नमस्ते बाबा।
नेट स्लो भयो जस्तो छ खैले त यता। ला बोल त, अब आउँछ।
ए नमस्ते बाबा।
भाग्यमानी हुनु छोरी।
अनि के गर्दै हुनुहुन्छ बाबा?
के गर्नु, खाना पनि मजाले खाँदैछु, काम पनि मजाले गर्दैछु। तँलाई पो घरमा आमाले खाना दिन्न जस्तो छ त।
ए होइन होइन, दिनुहुन्छ नि।
अनि कसरी सुकेर बाँस जस्तो भइसकिस् त?
होइन होइन, खान्छु।
ए अनि हर्लक्क पनि बढी छेस्।
ए होइन हौ, मैले यस्तो लुगा लाएर तपाईँलाई त्यस्तो देखेको होला क्या।
ए अनि त्यसपछि त अहिले जा, मलाई तेरो आमासँग एकछिन काम छ, त जा डान्सको प्र्याक्टिस गर।
म डान्स प्र्याक्टिस गर्न गएको ल मम्मी।
हुन्छ, त्यहाँ साउन्ड सानो बनाएर गर्ने।
ल।
के भएको छ कि तपाईँलाई आज बिहानदेखि अँध्यारो न अँध्यारो अनुहार लाएर बस्नुभएको छ त?
अब तँलाई के भन्नु बुढी, अर्काको देशमा गएर काम गर्न त निकै गाह्रो हुँदो रहेछ। जम्मा एउटा ग्राफिक्स डिजाइन गर्न आएको थिएन, तँलाई लास्ट वार्निङ रे। अब त्यसले मलाई एउटा कामको लागि मेरो इज्जत गर्न सक्दैन, त्यो को हुन्छ मेरो कामको भ्यालु नदिने?
मैले तपाईँलाई पहिले नै त भनेको हो नि, विदेश जस्तो ठाउँ हो, सिक्ने कुराहरू सिकेर जानु, बुझेर जानु। तपाईँ आफै हतार गरेर जानुभएको हो त।
कस्तो हतार गरेर गएको हौ, यत्तिकै फोजी पे आएको मेरो, सब कुरा पढेर जानेर त गएको हो नि।
तपाईँ छिटै आवेशमा आइहाल्नुहुन्छ हो क्या, तपाईँकै के गल्ती थियो होला नि त।
ए अझ मेरो गल्ती होइन, विदेशमा गएर बल्ल बल्ल काम गरेँ, राम्रो राम्रो पोस्टमा बल्ल पुगेँ, पैसा कमाएर घरमा पठाइरहेको छु। अब एउटा काम नआउँदाखेरि त्यसले गाली गर्यो, त्यसमा नि मेरो गल्ती। तँलाई थाहा छ त्यहाँ के भयो भनेर? ए यो विदेशीहरूले त कुरा बुझ्दैनन्, यो विदेशीहरूले त कुरा बुझ्दैनन्।
घर परिवारले यसो बुझ्छ कि भनेर फोन गर्यो, उस्तै किचिङ किचिङ गर्छन्। त फोन राख, तँसँग त बोल्नै मन छैन मलाई। कस्ता मान्छेहरू हुन्छन् यार, विदेशी त विदेशी भइहाले, कमसेकम आफ्नो घर परिवार त बुझ्नु नि कुरा। छ्या।
ल हेलो।
दिदी हेडमा।
हेर भाइ, टाढाको देश जाँदैछस्, राम्ररी बस्नु, भनेको सबै मान्नु। यहाँ भन्दा त खाना खाँदिनस्, त्यहाँ चाहिँ त्यसो नगर्नु नि। आफ्नो स्वास्थ्यको ख्याल राख्नु। फेरि अर्काको देश धेरै दुःख हुन्छ भन्ने सुनेको थिएँ, राम्ररी बस्नु। फेरि त साथीभाइ भेट्यो कि डुल्न हिँडिहाल्छस्, त्यसो चाहिँ नगर्नु नि। पैसा जथाभावी खर्च नगर्नु, बरु भएको बेला पैसा पठाउँदै गर्नु। तँलाई थाहा छ त कति ऋण तिर्न बाँकी छ भनेर।
विदेशमा गएर दुःख हुने भनेको त सिप नसिकिकन जानेलाई हो। फेरि म त आइएसओ सर्टिफाई स्कुलमा पढेको, हामीलाई त्यहाँ सानैदेखि विभिन्न सिपहरू सिकाइन्थ्यो र विभिन्न प्र्याक्टिकल वर्कहरू दिइरहन्थ्यो। त्यसैले बरु तपाईँ चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु दिदी।
त्यही पनि मेरा धेरै साथीहरूको आफन्त त्यहाँ छन्, त्यहाँ यहाँ नेपाल जस्तो हुँदैन। आफ्नो चाहिँ ख्याल राख्नु, मेरो चिन्ता नलिनु, म यहाँ सबै सम्हाल्छु। बरु एक दुई महिना पैसा नपठाए पनि हुन्छ, तँलाई त्यहाँ बस्ने आउनु पर्छ। अब अरू त तँलाई के नै भन्नु र, सबै जानेकै छस्। मैले त भनेकै हो म पनि तँसँग काठमाडौँसम्म जान्छु भनेर, मान्दैनस्।
फेरि खर्चमाथि खर्च किन गर्नु र दिदी? म सधैँ फेरि विदेशमा बस्ने पनि होइन, नेपाल फर्केर आइहाल्छु। बरु अहिले म जान्छु दिदी।
भाइ राम्ररी जानु ल, फोन गर्दै गर्नु, नबिर्सिनु नि घरमा तेरो दिदी पनि छ भनेर।
होइन के भयो छोरीलाई? पैसा तँलाई अस्ति भएर पैसा पठाएको होइन मैले, अझै कति चाहिन्छ हौ पैसा? ए फेरि ए माइतमा बिहे छ भन्दैमा मैले लुगा किनिदिनु पर्ने, जबदेखि माइतदेखि आई लुगा मैले किनिदिनु पर्ने, आफै किन्न लुगा। कस्तो किचिङ किचिङ गर्छ, हतार छ क्या तँलाई थाहा छैन मेरो जागिरलाई के भयो भनेर। ए यो घरका आइमेहरू त फोन राख त।
हेलो दिदी, यहाँ हेर्नु त म विदेश आइपुगेँ। यहाँ हेर्नु नि कत्रो ठुलो ठुलो घर हो, कति तल छ थाहा नै छैन। ऊ त्यहाँ हेर्नु त, आमामामा कत्रो ठुलो गाडी हो, बाप रे बाप, विदेशमा त कत्रो ठुलो गाडी हुँदो रहेछ हौ। दिदी तपाईँलाई थाहा छ म यहाँ जुन काम गर्दा आएको थिएँ नि विदेश, अझ त्योभन्दा कति राम्रो काम पाएको छु। अब फेरि मेरो अफिस पनि आउन आँट्यो। फेरि सुरु सुरुमा त अफिसमा बोसदेखि कम्प्लेन खानु भनेको साह्रै नराम्रो हो। त्यही भएर अहिले चाहिँ मैले फोन राखेँ, बरु तपाईँलाई भरे फोन गर्छु। हुन्छ दिदी? Sir, may come in?
Come in. Sunam Tamang, मैले तपाईँलाई धेरै दिनदेखि हेरिरहेको छु and I observe that you are very skilled.
Yes sir.
तपाईँले नगर्ने कुरा त केही पनि छैन। तपाईँको यसो सिभी हेर्नु हो भने त्यस्तो साह्रो मार्क्स त देखिँदैन, त्यही पनि तपाईँमा स्किल्सहरू अरूको कुरा गर्नु हो भने बाहिर क्षेत्रमा तपाईँ धेरै अगाडि हुनुहुन्छ। तपाईँले हरेक कुरामा सक्रियतापूर्ण काम गर्नुभएको छ। मैले दिएको अहिलेसम्मको सबै काम तपाईँले मजाले गर्नुभएको छ। And finally I decided to give you a work.
एकजना थियो तपाईँभन्दा पनि अगाडि, मैले त्यसलाई कम्पनीको सेल्स घटेका कारणले एउटा प्रमोसनको लागि एडभर्टाइजमेन्ट पब्लिस गर्नको लागि बना भनेको थिएँ, तर त्यसले मेरो भरोसा बमोजिम गर्नै सकेन। त्यसैले अब त्यो काम म तपाईँलाई दिँदैछु and I hope you can do that.
Sir, म तपाईँको भरोसा टोड्न दिँदिनँ।
Okay, then let's see. त्यसैले जति सक्नुहुन्छ त्यति चाँडो त्यो काम मलाई यहाँनिर हुनुपर्छ।
Sir, after how many days I have to submit this project work?
As much as you quicker. तपाईँले जति सक्नुहुन्छ त्यति चाँडो गर्नुहोस् न।
त्यसो भए सर, म तपाईँलाई 2 दिनभित्र प्रोजेक्ट वर्क सो गर्छु।
हुन्छ सर, झनै राम्रो। जानुहोस् सर, अहिलेको लागि तपाईँ आफ्नो कामतिर जानुहोस् न त।
हुन्छ सर।
होइन अनि सर, तपाईँ त यो अफिसमा नयाँ नयाँ आउनुभएको अरे होइन?
हजुर सर।
आफू त एक हप्ताको छुट्टीमा थियो, कहिले आउनुभयो नि थाहा भएन। अनि तपाईँको त धेरै चर्चा सुन्दै थिएँ त म,
ए हो र सर?
तपाईँ त निकै जान्ने हुनुहुन्छ अरे। अनि सर, यहाँ मैले एउटा सफ्टवेयर बनाउनु लाग्दै थिएँ अफिसको लागि, के बिग्रियो बिग्रियो थाहा नै पाइनँ। यहाँ आएर हेरिदिनु त सर,
भइहाल्छ नि सर। खोइ सर, देखाउनु त।
यहाँ हेर्नु न कोडिङ के हो के हो, यही हो।
सर यही हो सर? अनि तपाईँले त कोडिङै मिस्टेक हालेर राख्नु परेछ त। खोइ सर, म बनाइदिन्छु। भयो सर।
आम्बो सर, तपाईँ त लास्टै जान्ने।
कहाँ सर त्यस्तो साह्रो जान्ने हुनु नि।
एक हप्तादेखि युट्युब हेर्दै बनाउन खोजेको बन्दै बनेन।
अनि कहाँ सर युट्युबमा सबै सही आउँछ त, गलत पनि आइहाल्छ नि।
तपाईँ कुन स्कुलदेखि पढ्नुभएको यस्तो जान्ने हुनुहुन्छ?
म त्यही विराट चोकको आइएसओ सर्टिफाइड स्कुलमा पढेको नि सर।
अनि जिपिए चाहिँ कति आएको थियो नि तपाईँको?
त्यस्तो धेरै त होइन सर, त्यही 3.6 जति आएको, तर मभन्दा नि एकदम खतरा खतरा साथीहरू छ नि ट्यालेन्टेड।
आम्मो, तपाईँभन्दा पनि जान्ने।
हजुर सर। अनि सर तपाईँ चाहिँ कुन स्कुलबाट आउनुभयो नि?
ए, म पनि त्यही चल्दो मल्दो स्कुल हो त्यहाँको, त्यही विराटनगरको।
कहाँको हो? ए त्यो स्कुलबाट आउनुभएको?
हजुर,
अनि मैले त त्यो स्कुल एकदम राम्रो छ भनेर सुनेको थिएँ।
नामको मात्रै राम्रो भएर के गर्नु सर, काम त राम्रो रहेन रहेछ।
किन सर, तपाईँको जिपिए चाहिँ कति आएर?
त्यस्तो खासै त होइन, त्यही 4 जिपिए जति आएको सर।
आमामामा सर, 4 जिपिए। अनि सर तपाईँ त मभन्दा एकदम जान्ने हुन्छ जस्तो लाग्छ त।
के को जान्ने हुनु, त्यो बसलाई एउटा काम गर्न दिएका थिएँ, त्यो नसकेर खालि किचिङ किचिङ गरेका गरे गर्छन्, गाह्रो छ हौ सर।
ए बसले भनेको मान्छे तपाईँ पो हो सर?
के भन्दै हुन्थ्यो बसले मेरो बारेमा?
तपाईँ त राम्रो हुनुहुन्छ अरे, भनेको काम सबै गर्नुहुन्छ भन्दै हुन्थ्यो बसले।
त्यो त गरिहाल्छु नि, यत्तिकै 4 जिपिए आएको हो त मेरो।
सर भरे हामी चिया खान जाउँ ल।
ए सर, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ हौ, विदेश आएर चिया खाने हो कफी खाने हो नि?
किन र सर कफी खाने?
अनि आइएसओ भनेपछि अलिक स्ट्यान्डर्ड अर्गनाइजेसन पढ्नु भएको नि त तपाईँ, अलिक कफी भनेको स्ट्यान्डर्ड हो क्या चियाभन्दा।
हुन्छ सर, खाऊँ न त भरे।
ल नि त, टाइम निकालेर जानुपर्छ।
हुन्छ सर।
Excuse me sir.
अँ भाइ भन न,
होस् सर, तपाईँ छोडिदिनु होस्, हुन्छ छोडिदिनु।
हुन चाहिँ के थियो र?
सर यो कसरी गर्ने? त्यो बोसले भनिरहेको थियो।
सर यो अस्ति बोसले भन्नुभएको काम होइन त
हजुर,
सर? अनि यो त तपाईँले पुरै उल्टो गरेर आउनुहुन्छ, कसले सिकायो सर यस्तो? खोइ सर।
कसरी गर्ने?
सर यहाँ हेर्नु, यताको यता गरिरहनु छ, पुरै उल्टो गरिरहनु छ, रुक्नु म मिलाइदिन्छु। भयो सर।
हुन्छ।
हुन चाहिँ के भएको थियो नि भाइ?
ए सर, अस्ति तपाईँले यति मिस्टेक सिकाइदिनु भएको थियो कि सर बोसको कति गाली खानुभयो रहेछ, त्यही भएर सर आउनुभएको रहेछ। राम्रै चर्चा सुनेको थिएँ, त्यही भएर सरलाई भनेको नि।
ए सर, मेरो पनि काम आयो, म पनि जान्छु बाहिर, अफिसदेखि बाहिर जानुपर्ने भयो।
हुन्छ सर, मैले पनि धेरै काम गर्नुपर्ने छ।
अब के हो?
होइन हौ, यो अफिसको काम पनि कति धेरै हो।
Excuse me sir.
हजुर सर, भन्नुहोस् न।
तपाईँलाई धेरै दिन भयो मैले हेरेको, तपाईँको सिभी पनि त्यस्तो राम्रो छैन, त्यही पनि सर तपाईँ यस्तो राम्ररी काम गर्नुहुन्छ, दिएको सबै कुरा मान्नुहुन्छ, सबै थोक गर्नुहुन्छ। सर तपाईँलाई सानैदेखि यस्तो स्किल सिकाइएको थियो कि तपाईँले कसरी यस्तो राम्ररी काम गर्नुभएको सर?
सर, म भनेको नि आइएसओ सर्टिफाइड स्कुलमा पढेको, जहाँ चाहिँ हामीलाई एकदमै गुणस्तरीय शिक्षा दिइन्थ्यो, सानैदेखि विभिन्न सिपहरू सिकाइन्थ्यो, विभिन्न प्र्याक्टिकल वर्कहरू दिइन्थ्यो र अन्य विभिन्न एक्टिभिटिजहरू गराइन्थ्यो। त्यसैले नि सर।
ए कुरा त्यस्तो पो रहेछ सर, तपाईँ स्किल त्यही भएर पो बढ्नुभएको, तपाईँ स्किल त्यही भएर पो बढ्नुभएको रहेछ। त्यसो भए सर तपाईँको गाउँतिर मेरो पनि आफन्त थिए, बरु यसो त्यो स्कुलतिर कुरा मिलाइदिनु पर्यो हौ।
हुन्छ सर, भइहाल्छ नि।
ल सर त्यसो भए त्यस्तै कुरा गरौँ न त है।
हुन्छ सर।
ए एकछिन है सर, एकछिन। हेलो, भन्नु त, के अरे छुट्टी चाहियो रे? के को छुट्टी फेरि? ए छुट्टीको कुरा यहीँ आएर गरौँला नि त। होइन, अलरेडी म एयरपोर्टमा छु अरे, यहाँ खबर नगरिकन जान पाइन्छ? यहाँ अब तपाईँको काम कसले गर्ने? ए अझ इमेल पो पठाएको छु। ल ल ल, फर्दर कुराहरू इमेलबाट हेरेर गरौँला नि त। हुन्छ हुन्छ सर, हुन्छ।
Excuse me sir.
यस।
सर, हाम्रो सम्यक सरले त यो कम्प्युटर सम्प्युटर अचानक दिएर जानुभयो त नि।
ए सरलाई उहाँ घरमा इमर्जेन्सी पर्यो अरे, सर चाहिँ घर जानुभयो नि।
ए अनि यो कम्प्युटर चाहिँ के गर्नु सर?
ए ऊ त्यहाँ राखिदिउ न भाइ।
हुन्छ सर।
भाइ सुन त,
हजुर भन्नुहोस्।
सम्यक सरले तिमीलाई केही भन्नु भएन?
मलाई त केही भन्नुभएको छैन, तपाईँले भन्नु होला।
ए मलाई पनि केही भन्नु भएन। ल ठिक छ, तिमी जाऊ न त।
हुन्छ सर।
हेलो, मिटिङ अरे? हुन्छ।
मेन ब्याग पठाउँछ।
प्रेशर कुकर जैसे सर की बज जाए ना सीटी तब तक मार रट्टा मार। ओ पटक पटक के सर गिरा दे नॉलेज की दीवार, रट्टा मार रट्टा मार। चढ़ जाए जो बुखार कॉपी से तू उतार, खिस खिस के भेजा कर ले तेज धार यार, रट्टा मार ओ रट्टा मार।
Sin 30 is equal to 1 by 2, sin 45 is equal to 1 by root 2, sin 60 is equal to root 3 by 2, sin 90 equal to 1, cos 0 is equal to 1, sin 30 is equal to root 3 by 2.
तैँले कति बिहानदेखि एउटै कुरा रटेको रटे गरेकी हँ? तिमीहरूको स्कुलमा अरू केही पढाउँदैनन्?
होइन मम्मी, पढाउनुहुन्छ नि, मैले धेरै पढेँ भने धेरै आउँछ नि त, त्यही भएर पढेको।
तेरो नाटक। ऊ त साइलीको छोरीलाई हेर त। होइन ए साइली, कुन स्कुलमा हालेको छौ आफ्नो छोरीलाई? दिनैभरि के के बनाएको बनाइ गर्छ त। मेरी छोरी त खालि रटेको रटे मात्रै गर्छ। होइन त भन्नु त, तपाईँहरूको छोराछोरीले कहिले मेडल घर ल्याउँछन् कि ल्याउँदैनन्? नपत्याए त्यही काकाको छोरालाई सोध्न। होइन ए काका, कुन स्कुलमा हाल्नुभएको छ आफ्नो छोरालाई? दिनैभरि के के गरिरहन्छ त। अस्ति मलाई कस्तो राम्रो चित्र भन्दै देखाउँदै थियो। मेरी छोरीले कहिले नै रटिन।
ए औ मम्मी, मलाई पढ्न दिन्न, पढ्न पनि दिनु हुँदैन।
यता आमाले सिकाउँछस् अब रटेरै बस।
पढ्यो भने कमसेकम फर्स्ट त हुन्छु, पढ्न पनि दिनु हुँदैन। Sin 90 is equal to infinity, cosec 0 is equal to infinity, cosec 30 is equal to 2, cosec 45 is equal to root 2, cosec 60 degree is equal to 2 by root 3, cosec 90 degree is
Hello, hello.
Hello भाइ,
तिम्रो गाउँ त साह्रै मजाको रहेछ त।
गाउँ मजाको भइहाल्छ नि दाइ, गाउँ कसको हो त?
हुन त हो, तर एउटा कुरा चाहिँ साह्रै नराम्रो।
के नि दाइ?
हेर त, यो खेतहरूमा प्लटिङ गरेर खेतहरू बिगारेको।
ए दाइ, पहिले घरको वरिपरि खेत हुन्थ्यो, अहिले खेतको वरिपरि घर छ नि, के चाहिँ फरक पर्यो?
के चाहिँ फरक? अनि यिनीहरूलाई खानु चाहिँ पर्छ कि पर्दैन?
ए यस्तो जमानामा किनेर खाइहाल्छ नि हौ। अनि दाइ तपाईँको सफारी त लास्टै अप्ठ्यारो हौ, ब्याग झरिसक्यो।
ल ल ल, मिलाउनु।
अनि दाइ तपाईँको नम्बर दिनु न, यसो सफारी किन्नु पर्ने मैले नि।
सफारी किन्नुपर्ने? त्यत्रो विदेशको काम छोडेर यहाँ सफारी किन्ने तपाईँ?
त्यो विदेशमा धेरै झन्झट हुँदो रहेछ, सबको किचिङ किचिङ सुन्नु पर्दो रहेछ। त्योभन्दा राम्रो आफ्नै गाडी किन्छु, आफै कुदाउँछु, बस्छु नि।
हेट भाइ, तिमी पनि के कुरा गर्छौ? त्यस्तो विदेशमा आनन्दले कुर्सीमा बसेर काम गर्न पाइन्छ, एसीको।
कुर्सीमा बसेर आराम गर्न पाइन्छ भन्दै हुन्छ, काम चाहिँ गर्नु पर्दैन।
त्यही त, मजाले काम गर्न पाइन्छ। यहाँ तातो घाम खाँदै काम गर्नुभन्दा राम्रो त त्यहाँ एसीको हावा खाँदै काम गर्नु राम्रो होइन?
ए तपाईँ पनि किचकिच नगर्नु न, नम्बर दिने भए दिनु।
ल ल्याऊ ल्याऊ मेरो कार्ड हो, यसमै फोन गर्नु नि।
ल दाइ खच्च ब्रेक हानिहाल्नु त, घर आयो।
घर आयो? यही हो तपाईँको घर?
यही हो, यही जाबो तिन तलेको।
जाबो तिन तले, यत्रो ठुलो घरलाई तिन तले।
विदेशको घर त यसरी हेर्नुपर्छ, 10-10 तलेको।
राम राम, 10 तले होइन, कत्रो चाहिँ होला हौ 10 तले भनेको।
नबोल्नु, घर जान्छु म। छोरी सरप्राइज आएँ म।
ला बाबा, कहाँबाट आउनुभयो?
कहाँबाट? विदेशबाट आएको नि।
अनि बाबा मलाई के के ल्याइदिनु भयो?
के के ल्याइदिनु भयो? बस न बस, थाहा पाइहाल्छस् नि आफै। यसमा छ होला हौ तेरो सामान त। घडी भन्दै थिइस् धेरै दिनदेखि, ला घडी।
छोरी ला चिया,
आहा, कस्तो राम्रो घर।
छोरी यी चिया ला।
आइया गाह्रो पो भयो त।
होइन, म त सपना पो देख्दैछु कि क्या हो, के खबरै नगरिकन आउनुभयो त?
जा अब आफ्नो घर आउन खबर गरिराख्नुपर्छ।
एकपल्ट फोन त गरिदिएको भए हुन्थ्यो नि।
के को फोन हौ, देखिहालिस् त आएको। अब किन चाहियो फोन सोन?
ओ भाइ, हामीलाई ढिलो भइसक्यो,
म के गर्नु त, जानु नि त।
अनि पैसा दिनु पर्दैन?
ए पैसा भुसुक्कै बिर्सी पो हालेछु।
मम्मी हेर्नु कस्तो राम्रो घडी।
कति भएको थियो?
1000।
हजार? हजार हो र?
ए 600 600।
600। मसँग त खुल्ला छैन सर, खुल्ला छ दिनु त अलिकति। होस्, तपाईँसँग त के खुल्ला हुन्छ र, पैसामा मोबाइलभरि पैसा होला, लिनु।
मम्मी दिनु न,
सर दाइ खुल्ला त छैन हो।
दिनु न के मम्मी, मेरो घडी हो क्या।
खुल्ला छैन? राख्नु राख्नु, तपाईँ पनि के याद राख्नुहुन्छ।
दिनु न मम्मी,
ल भाइ, लाग्यो है हामी चाहिँ।
दिनु न क्या, ए दिनु न मम्मी।
हुँदैन, तँलाई यहाँ घडी।
ए आरिसे छोड त्यो घडी, तँलाई नि घडी ल्याइदिएको छु। तेरो आरिस गर्ने बानी अझै गएको छैन।
कस्तो राम्रो घडी, छोड तेरो भन्दा राम्रो घडी छ,
खोइ हेरौँ त, देखाउनु न, म हेर्छु क्या। आहा,
आमा छोरी दुइटै उस्तै, एकअर्काको चिजको त सन्तुष्टि नै नपाउने।
कस्तो राम्रो घडी। अनि खोइ त्यो मेरो आधी टोकेको स्याउ?
आधी टोकेको स्याउ त्यो रैना पो रहेछ।
कस्तो तपाईँले झन् मलाई ल्याइदिन्छु भन्नुभएको होइन फोनमा?
ए बुढो बल्ल बल्ल विदेशदेखि आएको छ, मिठो मिठो खानेकुरा पकाएर खुवाउनु छैन, फोन चाहियो काहीँ न। जा पका मासु सासु केही।
एकछिन न एकछिन गर्दैछु त। ए छोरी जा त आन्टीकोबाट त्यहाँ 2 केजी मासु लिएर आइज, कुखुराको लिएर आइज न।
के को मासु मम्मी? ए ल,
ए यत्रो वर्ष विदेश बसेर आए, कुखुराको मासु खान आएको म यहाँ, खसीको खान्छु नि।
अनि के को चाहिँ खानुहुन्छ त? लु जा खसीको मासु पनि लिएर आइज।
ए
ए मम्मी खसीको मासु मात्र के खानु हौ, रोस्ट पनि खाऊँ न।
लु रोस्ट पनि लिएर आउनु। ऊ बाबालाई मागे तेरो पैसा चाहिँ।
बाबा पैसा दिनु न।
पैसा?
अँ
ए हिँड, तँलाई के के खान मन छ सब किनिदिन्छु आज।
ए ल,
अनि छोरी तेरो पढाइ चाहिँ कस्तो चल्दैछ नि?
राम्रो नै चल्दैछ।
राम्रो भनेको कस्तो राम्रो?
राम्रो भनेको राम्रो।
ए अनि तँलाई त्यो कम्प्युटर पढाउने मात्रै होइन, चलाउन सिकाउँछन् कि सिकाउँदैनन्?
कहिले काहीँ सिकाउनुहुन्छ?
कहिलेकाहीँ? कस्तो कहिलेकाहीँ?
कहिले काहीँ भनेको कहिले कहिले।
ए त्यसो भए तँलाई अब म कम्प्युटर पढाउने स्कुलमा हाल्छु, सिकाउने स्कुलमा हाल्छु, पढेर मात्रै काम छैन।
ए नाइ के बाबा, म त्यहाँ गएँ भने मेरो सबै साथीहरू गुमाउनु पर्छ।
ए साथीहरू त्यस्तै उस्तै हुन्, आइराख्छन् गइराख्छन्, पढाइमा ध्यान दिनु पर्यो तैँले।
दिदी यता आउनु न, मैले यो बुझिनँ। हेर्नु न दिदी, यहाँ पुरै निक्लिरहेछ, पुरै खुल्ला छ। अनि यो पनि हेर्नु न, ग्लु टालेको थिएँ, निस्किहाल्यो।
यहाँ तिमीले यहाँ हेर त, यसको लेन्थ र यसको लेन्थ बराबर हुनुपर्छ नि त। तिमीले कहाँ यसलाई सानो छोटो बनाएको?
ए।
अब तिमी यहाँ मजाले हेरेर बनाऊ, म आफ्नो काम गर्न गएको ल।
हुन्छ दिदी। वाउ, कति राम्रो भएछ, दिदीलाई देखाउनु पर्यो। दिदी, यता आउनु न। सर, हेर्नु, मैले प्रोजेक्ट बनाउन ल्याएँ।
यो तिमीले नै बनाएको प्रोजेक्ट हो?
अँ हो सर, मैले हिजो राति मेहनतले बनाएको।
वाउ, कति राम्रो।
तँलाई मैले रटेर आइज भनेको थिइनस्? खै त रटेको? यत्रो तँलाई रट्न दिएको, अहिलेसम्म रटेको छैनस्?
अनि यसलाई कसरी
छोरी, के भयो? किन यसरी बिउजेक न?
ममु, मैले त एउटा सपना देखेको थिएँ नि।
के सपना देखिस्?
हाम्रो स्कुलमा त केही पढ्यो भने, पढेर आएन भने पनि कुट्नुहुन्छ। बाबाले एउटा स्कुल भन्नुभएको थियो, त्यसमा त कस्तो राम्ररी पढाउनुहुन्छ, कराउनु पनि हुँदैन।
ए, त्यसैले पो त जहिले जहिले रटे कि रटे मात्रै गर्दै रहेछस्। हिँड्नु, यसरी दिउँसो सुत्नु हुँदैन, उठ। खाजा पनि बनाउनु पर्छ त्यो लागि, हिँड छिटो।
मौसम पनि कति राम्रो। ए छोरी, स्कुल जान ढिलो भयो।
आए, पर्खिनु। बाबा, तपाईँ त कस्तो राम्ररी सफारी चलाउनु हुँदो रहेछ नि, मेरो सबै साथीहरूले तपाईँको प्रशंसा गर्दै थिए।
कुदाइहाल्छु नि, अनि कति दिन भयो त सफारी कुदाउन थालेको मैले पनि।
त्यो पनि हो।
सफारी कुदाउनु त निकै मजा पो रहेछ त हौ बुढी छोरी।
हो र?
हो नि।
ए।
रोकी, ब्रेक पनि बिग्रेको रहेछ हौ अलिकति। अनि छोरी, तेरो स्कुल आयो त, स्कुल गएर पढ। अब चाहिँ म मेरो साथीलाई लिन जान्छु विदेशबाट आएको छ एयरपोर्ट।
ए ल, म गएको ल।
जा जा, हिँड मेरो धन्नु हिँड। घुम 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 घुम। खच्च रोकी रोकी। Welcome to Nepal. नमस्कार नमस्कार।
नमस्कार सर। अनि तपाईँ त केही नभनिकन नेपाल फर्किनुभयो।
होइन, के भनिराख्नुपर्छ, त्यस्तो इज्जत नपाउने ठाउँमा म काम गर्छु जस्तो लाग्यो। त्यो मुला एउटा इम्प्लोइले फाइलको कुरा सोध्दा तपाईँसँग जान्छ, मलाई चाहिँ आउँदैन नि जस्तो गर्छ।
अनि सर, तपाईँ नेपालमा के काम गर्नुहुन्छ?
ए कुराकानी नगर्नु न, यहाँ आउनु, म देखाउँछु के गर्छु। गाडी किने नि मैले एउटा।
ए सर, तपाईँ सफारी कुदाउनुहुन्छ?
सफारी नभन्नु न, गाडी भन्नु गाडी।
सर, अनि तपाईँले छोरीलाई कुन स्कुलमा हाल्नुभयो?
अब त्यस्तो उस्तो स्कुल नपढाउने विचार गरेँ। अब भोलि एडमिसन खोलेको छ, अब भोलि गएर चाहिँ राम्रो तपाईँले भने जस्तै स्कुल, कुन स्कुल थियो तपाईँले भनेको?
सिर्जनशील स्कुल सर, सिर्जनशील।
अँ, त्यही स्कुलमा हाल्छु। उत्री।
हायर एबिलिटी अर्थात् उच्च क्षमता, मानिसमा उच्च क्षमता हुनुपर्छ। यो उच्च क्षमताको प्रतिवेदन वा व्यवस्थापन चाहिँ हाम्रो स्कुलले पनि गरेको छ।
ज्ञान। हाम्रो विद्यालयमा दायाँ बायाँ केही हुँदैन, पढ्ने हो, पढेको कुरा घोकेर आउने हो।
ठिक छ।
रिसर्च, हाम्रो स्कुलमा पढेको र बुझेको कुरालाई खोजी अनुसन्धान पनि गर्नुपर्छ, सबै कुराको खोज्नु पनि पर्छ।
राम्रो,
धेरै राम्रो।
बोध, हाम्रो विद्यालयका शिक्षकहरूले तपाईँहरूका छोराछोरीलाई एकदमै राम्ररी पढेको कुरा बुझाउने गर्नुहुन्छ।
क्रिएसन अर्थात् क्रिएसन विद्यार्थीमा ज्ञान र बोध आएपछि, रिसर्च गरिसकेपछि उसले आफ्नो कला र क्षमता प्रस्तुत गर्न, उसले बनाउन पनि सिक्नुपर्छ। धेरै राम्रो।
अति उत्तम।
ज्ञान, जीवनमा हरेक ठाउँमा ज्ञान उपयुक्त हुन्छ। हाम्रो विद्यालयले तपाईँहरूको छोराछोरीलाई फोर जिपी ल्याउने सक्षम बनाउँछ।
त्यसैले त गाह्रो पर्यो नि।
ज्ञान विद्यार्थीमा सबै थोक हुँदा के ज्ञान चाहिँ हुँदैन त? विद्यार्थीमा पहिलो कुरा नै ज्ञान, बोध र अरू सबै कुरा पनि व्यवस्थित रूपमा पार्ने नै हाम्रो स्कुलको उद्देश्य हो।
आहा, कति राम्रो।
बोध अर्थात् अन्डरस्ट्यान्डिङ। यदि तपाईँहरू आफ्नो छोराछोरीको उज्जवल भविष्य देख्न चाहनुहुन्छ भने हाम्रो विद्यालयमा हाल्नुहोला।
सबै बुझेर मात्र के गर्नु?
हायर एबिलिटी, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन जस्तो सबै कुरालाई व्यवस्थित ढङ्गमा राखेर बाहिर खेलाउन कुद्नदेखि लिएर सबै थोकको व्यवस्थापन गरेर हाम्रो स्कुललाई हामीले सञ्चालन गरेको छौँ। धेरै राम्रो।
विद्यार्थीहरू खेलकुदमा लाग्यो भने उनीहरू बिग्रिन्छन्, त्यसैले हाम्रो विद्यालयले ज्ञान आर्जन गर्न मात्र ध्यान दिन्छ।
ल न बक्सा। ओहो सर, तपाईँको स्कुलमा त सबै थोक पढाइ हुँदो रहेछ त, कति राम्रो स्कुल।
हो सर, हाम्रो स्कुलमा यी सब कुराको व्यवस्थापन गरेको छ।
अनि सर, एडमिसनको समयमा त यति धेरै लाइन छ, कक्षा कोठामा ठाउँ खाली हुन्छ कि हुँदैन?
हो सर, त्यही समस्यालाई मध्यनजरमा राख्दै हाम्रो विद्यालयले सबै कुराको उचित व्यवस्थापन र कक्षा कोठाको समेत उच्च व्यवस्थापन गरेर गरेको छ नि सर।
त्यो त देखिरहेको छ
अब सर, तपाईँ चाहिँ तपाईँको छोरालाई कता भर्ना गराउनुहुन्छ नि?
सर। छोरा होइन, छोरीलाई भर्ना गराउँछु।
हुन्छ सर, भर्ना चाहिँ यतै गराउनुहोस् है।
ल नि त, अब भोलि भर्ना गराउन आउँछु।
तपाईँहरू सबैको बच्चा बुच्चीको भविष्य पनि तपाईँकै हातमा छ। तपाईँले आफ्नो बच्चा बुच्चीको भविष्य कसको हातमा राख्ने त्यो तपाईँको जिम्मेवारी। अनि तपाईँ कस्तो विद्यालयमा उसको भर्नुहुन्छ त, भोगन्ते कि सृजनशील, त्यो तपाईँकै जिम्मा हो। तपाईँको छोराछोरीको भविष्य तपाईँकै निर्णयले बदलिन्छ। त्यसैले अरू कहीँ नखोजौँ, सुविजिमुर रोजौँ।
अरू कहीँ नखोजौँ, सुविजिमुर नै रोजौँ।